डिजिटल प्लेटफर्महरू चाहिँ नेपालमा चाहिँ दर्ता नहुँदाखेरि हाम्रो चाहिँ के अरे निर्देशिका सामाजिक सञ्जाल व्यवस्थापन सम्बन्धी निर्देशिका 2080 चाहिँ जारी गरेका छौँ हामीले। त्यो 80ले के भन्छ भनेदेखि कमसेकम नेपालमा सञ्चालन हुने सबै चाहिँ सोसल मिडियाहरू चाहिँ प्लेटफर्महरू नेपालमा दर्ता हुनुपर्छ, रजिस्टर्ड हुनुपर्छ। त्यसले चाहिँ नेपालमा चाहिँ आफ्नो पोइन्ट अफ कन्ट्याक्ट चाहिँ तोक्नुपर्छ व्यक्ति या संस्थाको रूपमा, र त्यसले नेपालमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ केही न केही हाम्रो चाहिँ नेपालमा त्यति ठुलो व्यापार व्यवसाय गरिराखेका संस्थाहरूले चाहिँ हामीलाई केही न केही हाम्रो यो के अरे उसको सिएसआर अन्तर्गत चाहिँ हाम्रो विभिन्न क्षेत्रहरू डिएनएफ चाहिँ 2.0 चाहिँ हामीले जारी गर्न थालेका छौँ। डिजिटल नेपाल फ्रेमवर्क पहिलो चाहिँ भाग चाहिँ त्यो हामीले 2076मै जारी गरेको हो, तर त्यसमा धेरै अप्रुभ भएको हुनाले अहिले हामीले चाहिँ डिजिटल नेपाल फ्रेमवर्क दोस्रो भाग जारी गर्दैछौँ अन्तिममा। त्यसमा चाहिँ त्यसले 8वटा सेक्टरमा चाहिँ हाम्रो एआई प्रयोग गर्ने, IT प्रविधि प्रयोग गर्ने र डिजिटल चाहिँ इकोनोमीलाई चाहिँ बढावा दिने ढङ्गले अबको चाहिँ हाम्रो नेसनल जीडीपीमा डिजिटल इकोनोमीको यो कमसेकम 2030 भित्र त्यसको कन्ट्रिब्युसन 3% पुर्याउने भन्ने हाम्रो अहिले अभियान छ। र यो वर्ष मात्रै हामीले अहिले 1.5%को हाराहारीमा छ, यो वर्ष 0.5 बढाएर चाहिँ 2% पुर्याउने भन्ने छ। अबको 3-4 वर्षभित्र हामीले हाम्रो टार्गेट त 27-28 इस्वीसम्म 27-28 भित्र चाहिँ 3% पुर्याउने हो। यदि तिनीहरू चाहिँ दर्ता भएन भने तिनीहरूलाई प्रतिबन्ध लगाउनु या तिनीहरूलाई चाहिँ चल्न नदिनु भन्ने सर्वोच्चको फैसलालाई पनि हामीले आधार मानेर सर्वोच्चको यो फैसलाको कार्यान्वयन गर्नको लागि नेपाल सरकारले 7 दिनको म्याद दिएर सबै सोसल मिडिया प्लेटफर्महरूलाई चाहिँ दर्ताको लागि आह्वान गरेको छ। यो दर्ताको लागि आह्वान गरेको कुरोमा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र युवाहरूका लागि पुस्तकालय अनुसन्धान, नवप्रवर्तन र सिप विकासको प्रमुख स्थल बनेका छन्। विशेष गरी ग्रामीण क्षेत्रका पुस्तकालयहरूको कम्प्युटर, इन्टरनेट, डिजिटल प्रणाली, सामग्री र मोबाइल पुस्तकालय जस्ता सुविधाबाट सूचना पहुँचको खाडल घटाइरहेका छन्। पुस्तकालयहरू केवल शान्त अध्ययन स्थल मात्र होइनन्, यी नागरिकको चेतना जगाउने केन्द्र, सामाजिक संवादका चौतारी र परिवर्तनको उत्प्रेरक शक्ति पनि हुन्। महिला, बालबालिका, किसान, श्रमिक, विद्यार्थी, वृद्ध वृद्धा समाजका सबै तहका मानिसहरूका लागि पुस्तकालयहरूले शिक्षा, सूचना, सिप र आत्मबल प्रदान गर्दै आएका छन्। यद्यपि कानुनी संरचना, पर्याप्त लगानी र प्रविधिको कमीका कारण अझै पूर्ण क्षमतामा पुगेका छैनन्। अब सरकार, स्थानीय तह र समुदाय मिलेर पुस्तकालयलाई बलियो कानुनी आधार, बजेट र प्रविधिसहित सक्षम बनाउन अत्यावश्यक छ।